खराबलाई किरालाई किरासित सङ्गत गरेर हिरा बनाएको किरालाई मैले भन्न नमिल्ने के कसो लाग्यो?
किरा किराको
डाइलग हाने त डाइलग त राम्रै फर्केर आफूतिरै आयो त।
किरा त आफू हो, हिराको सङ्गत गरेर अन्त किरा को हो भन्ने कुरा पहिलो कुरो हो कि नालीको किरा आफै हो, मेरो सङ्गत गरेर हिरा भएको छन्।
किरा ना सुन्नु नि दर्शकहरू, पुरै ठुलै झगडा परिरह होइन हाम्रो, अनि पुरै नालीको किरासम्म भन्न भ्याइसक्यो मान्छेले होइन, नालीकै किरा हो भनेर भनिसक्यो मान्छेले। मैले ल के गरौँ अब, मैले यो वार्तालाप चाहिँ यो वार्तालाई लम्ब्याम कि यो वार्तालाई मैले छोट्याम कि चाहिँ जिल्ला अदालततिर घसिटाउँ र मैले
मेरो सङ्गतले
के हो कुरो?
राजाको सङ्गतले रानी हुन पाइछ।
राजा देश बिनाको राजा हेर्नु न यहाँ, हेर्नु देश बिनाको राजा। राजाले फेरि यता यो यस्तो काम गर्छन् राजाहरूले।
मौरीको सङ्गतले महमा पुरा डुबुल्की मार्न पाइछ।
डुबुल्की मार्नु, डुबुल्की मार्न त ओहो, डुबुल्की मार्नु त म पनि मर्छ है त्यहीँ छ भित्र,
नत्र चाहिँ है त्यही त, मह त मर्छ त होइन,
मरिहाल्छ त।
माउरी त बाँच्छ, मह मर्छ।
माउरी हो क्या मर्नु पर्ने त, म भित्र गुडुलो पऱ्यो भने त। धेरै कुरा नगर्ने, धेरै कुरा गर्नु जान्न। यस्तो बोर्ड ठिक हुने छ नि यो बोर्ड, अब यसलाई फालिदिएर अर्को ल्याऊँ।
त्यही त, हजुरले पहिला पैसा कमाउनुहोस्, त्यस पछाडि के के ल्याउने ल्याउनुहोस् के। म त स्वागत,
पैसा कमाउने खै त, पैसा कमाउने मौकै पाइनँ क्या मैले।
स्वागत के एकदम दिलले स्वागत गर्ने
यता हेर्नु न, पुरै छेड हानेको क्या, छेड हानेको, पुरै छेड हानेको हेर्नु न, पुरै छेड हानेको।
स्वागत गर्छु। मैले किन्न पर्ने जति त किनेर भ्याइसकेँ, अब हजुरलाई के के किन्न मनपर्छ किन्नुहोस् आफ्नो पैसाले।
उख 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 झगडाको बिउ उब्जाएको देख्नु आहा नि, कति झगडालु हुनुहुन्छ भन्ने कुरा यहीँबाट पत्ता लगाउन सकिन्छ।
बिहाको बुढी सुको हाल्न सक्दैन, त्यो नोकरले झैँ काम गर्नुपर्छ।
राजा भनेको होइन र होइन भर्खर त
त्यही त, राजा जस्तो मान्छेले नोकरले जस्तो काम गर्नु।
नोकरले काम त नोकरले चाहिँ त गर्नुपर्छ के अरे राजाले पनि। देख्नुभयो नि आज हाम्रो घरमा झगडा गर्दै पुरै चाहिँ लडामाथि हातपातै चाहिँ नगरौँ होइन, मुखामुखले यति झगडा नै गरौँ ल, हातपातै चाहिँ नहालौँ। अगाडि चक्कु सक्कु छ फेरि डर लाग्छ। आज हाम्रो बन्दैछ हेर्नु त लौका, अनि त्यसपछि अर्को छ न्युरोको साग बनाउँदैछु। यहाँ साग छ न्युरोको साग, अनि चना उसिनेको छ अलिकति, अनि आलु उसिनेको छ। अब यो बन्दैछ मजाले। त्यसको लागि उहाँ करे बसालेर रेडी गरिसक्नुभयो कुकम्यानले। कुकम्यान फेरि रिसाएर बेला बेलामा फायर हुनुहुन्छ। कुकम्यानको फेरि बेला बेलामा दिमाग अलिअलि दिमागको नस अलिअलि बाङ्गिन्छ। के कसो कुकम्यानज्यू?
अदुवा ल्याउ त, अदुवा
अदुवा सुकेर कस्तो भएको?
जस्तो भयो भने ल्याउन, ल्याउ त ल्याउ। के तेल पनि ल्याउनु,
के अरे सुनौँ त, पुरै चाहिँ यहाँ मलाई सपिङै गर्न जाने मान्छे भनेर घोषणा गरिसक्नुभयो। केही जान्दिनँ भनेपछि मैले सपिङ गर्नु।
एउटा आफ्नो कट्टु किन्न नजाने मान्छे कि तिमी, त्यही भएर कट्टु ब्रा पनि अब मम्मीलाई गएर किनौँ। मैले त किन्दैन होइन, मैले अरूलाई कोही एक दुई चारजनालाई किनिदियो भने मैले जान्दा, मैले जान्दैन।
अब मम्मीले त ओगरे किनिदिने, अनि दुई चारजनालाई किन्ने
त्यस्तो चाहिँ
के थाहा, मैले देखिनँ के अरे भाउ किने हो दुई चार हो, चार आठवटीलाई झन् किने जाउँ, के थाहा र हौ मलाई। अब मैले देखिनँ, आँखाले नदेखेपछि अब भन्न नि भएन हो नि त।
किन्देर अनुभव चाहिँ लिनुपर्ने रहेछ कि काम अहिले लाग्ने रहेछ।
अनुभव बटुलेर बस्ने होइन त, के थाहा
यस्तो अनुभव धेरै अहिले आएर थाहा भयो कि बल्ल।
अन्त अनुभव बटुलिया हो कि नबटुलिया हामीलाई के थाहा त।
त्यति बेला के थाहा, सोझो पनि यति चाहिँ भोला भाला, यति मासुम बनियो कि के पनि गर्ने,
भोला भाला त्यही त, यति भोला चेहरा, यति भोला चेहरा, हेर्नु हेर्नु है तपाईँहरूले पनि भोला चेहरालाई, यति भोला भालाले आफूले आफूलाई भोला भाला।
एकदम मासुम के के भयो यो
मासुम मासुम लड्का हौँ मैं त हो क्या हो।
मासुम, एकदमै मासुम यस्तो सोझो भइएछ कि यति चाहिँ इनोसेन्ट कि पुरै चाहिँ निर्दोष बालक जस्तो कि।
आफूले आफूलाई अरूले भने भए त ठिकै नै मान्नुहुन्थ्यो, आफूले आफूलाई भोला इनोसेन्ट भने त खुबै मलाई त ठिक लाग्न छोडो।
त्यस्तो पनि ठिक रहन्छ कि अलिअलि त अनुभव लिन पर्ने रहेछ।
बराबर कठै बरा कठै बरा कठै बरा लिन पर्थ्यो नि त अनुभव, किन छोडेको र त्यसरी अनुभव नलिकन अनुभव पो लिनु पर्थ्यो त।
चाहिँ अब लिनु पर्ला त्यसो भए।
अब त 40 लाग्ने बेला हुन थाल्यो र होइन। अस्ति नै एउटा चरालाई दुईवटा चरामा देखिएको थियो, अब त अनुभव लिने बेला भए। अब त बहुत बढिया बढिया अनुभव लिने बेला भए। अब त एउटा चरालाई दुईवटा देख्ने भनेपछि त अस्ति नै एउटा चरालाई ल दुईवटा भनेर यत्रो एक घन्टासम्म मैले छतामा लडेर देखाएपछि बल्ल मान्छेले अझै पनि होइन भन्दै थिए। यस्तो छन् मान्छेहरू, दुईवटा चरालाई दुईवटा चरा भन्दै एउटा चरालाई दुईवटा चरा अरे। इनोसेन्ट भोला मान्छे कालावाला देखा भनेर मान्छे त हो,
लालवाला हो यार, सफेदवाला।
सफेदवाला कालावाला पनि देखा भन्नुभएको थियो तपाईँले अझै।
कालोलाई के भन्छ र हिन्दीमा? कालो त हो नि, के भन्छ र इङ्ग्लिसमा? ब्ल्याक भन्छ, हिन्दीमा के भन्छ? कालै होइन? अनि के भन्छ त? सिकाउनु पऱ्यो नि जाने मान्छे नबुझ्ने त्यो कालो बुझाउनु पऱ्यो।
के भन्छ भन्छ भन्दा भन्नु न, कसरी भन्नुभएको थियो त्यो सुन्दा नि मलाई हाँसो लाग्थ्यो कि। कसरी भन्नु त,
कालोवाला देखाओ,
के देखाऊ रे,
कालोवाला देखाओ,
त्यस्तो कहाँ भन्नुभएको थियो र?
देखाओ होइन कि देखाओ हो कि
त्यस्तो भन्नुभएको थियो खुब भन्ने बेला त कालावाला भाइ कालावाला देखाओ जरा, कालावाला देखाओ भनेर भन्नुभएको थियो। अझै लालवाला देखाओ, लालवाला देखाओ भन्दा त यति हाँस लाग्थ्यो मलाई त।
के भन्ने त, के भन्ने अरू के भन्न सकिन्थ्यो? मलाई सिकाउनु पऱ्यो नि।
खै मलाई थाहा भएन।
त्यहाँ आफूलाई पनि थाहा नभएर त्यसले त कहाँ त्यस्तो हुन्छ।
हाँसै लाग्दो कालावाला देखाओ। ल यता के के हालिसक्नु भएछ त? लु खुराक त पड्काइसक्नु भएछ त। सिठी पनि लाग्यो यता, भातको सिठी। ल यता पनि गयो। ओइ बाजे के हो तिमी त घुरघुरी झर्छौ त हौ, के हो? हाम्रो सानो पुन्टुरे कराईमा भातको सिठी लगाइसक्यो। यता मसला पिस्दै हुनुहुन्छ।
खै कालावाला त हेरौँ त, एकचोटि हाँसिदिउँ त। हाँस्ने स्टाइल त खतरा छ त फेरि।
चारो उता राखिहाल्नु, त्यो पनि भुटिहाल्नु।
राख्ने ठाउँ त देखाएको छैन।
कस्तो राख्ने ठाउँ देखाएको छैन, यहाँ ल्याउन।
हो त्यसलाई हटाउनु न त्यहाँबाट, बल्ल त आउँछु म त। संसार त फेरि कुरा मात्र अब झ्यापझुप त झ्यापझुप सतेर जाने भन्ने त। के मन्दिर थियो त्यो मन्दिरको नाम? भोलि त नागपञ्चमी होइन,
दुध पनि चढाउनु र नागलाई।
चढाउँछन्, नागधारा हाल्छन्।
अनि खै त दुध भनेको
नाग थान जाने भएपछि त नागलाई दुध धारा हाल्नु पऱ्यो नि।
अनि कहाँबाट ल्याउने त्यो दुध?
त्यतिबाट कहाँबाट ल्याउने र?
डेरीबाट ल्याउने।
गाई छैन हाम्रो के?
उनलाई भन्यो हुन्न भोलि, उनलाई अलिकति राखिदिनु।
कसलाई? दाइलाई? अँ दाइलाई भन्यो हुन्छ, फोन गरेर भन्नु न। कति बजे दुहुनुहुन्छ दाइले?
त्यतिखेर त दुइसक्छ
यत्रो फालिन्छ, यो पकाउँदा यति हुन्छ अहिले। घरमा कति होला निहुरो थियो र बारी हुन अनि घरको मुनि जता कतै घरको त्यो आँगन हुने जता कतै निहुरै निहुरो हुन्छ। यहाँ यस्तो किनेर खानु।
टमाटर राख्ने कि नराख्ने?
अब तपाईँलाई जे मन लाग्छ त्यही हो, सबै त राखिसक्नु
धेरै नहालौँ अलिकति।
भयो। यो पटकको उस के भन्छ अरे साउन चाहिँ बारिएन है, किनभने सधैँ बारिन्थ्यो।
बार्न सकिनँ भनेर
सम्भवै हुँदैन, तपाईँले बाहिर खानुपर्छ, मलाई बाहिर खानु पऱ्यो हुन्छ।
सल्लाह गरेकै हो, अब सकिनँ भने फेरि के गर्नु?
साथीहरू सबै बाहिर नास्ता खान जाम कि जाम भन्छन्, नखाँदा नि खाम कि खाम, खाम कि खाम, जाम कि जाम गराउँछन्। त्यहाँबाट खानै पर्छ अरू नखाए पनि। अब त्यहाँ गएर भेज रेस्टुरेन्टमा मैले ल म यस्तो भेज हो, म त अरू खाँदैन भने नि अब अरू नखाए भने ऊ खान त हुन्छ, भेज खान त हुन्छ भनेर लग्छन्। जाम कि जाम भन्छन् त्यहाँबाट। त्यही भएर पनि सम्भवै हुँदैन क्या। अरू समय त बारियो त कति गरेर पोहोर साल परार साल अब कति वर्ष त भइसक्यो बारे। अहिले वर्ष चाहिँ अब अहिले वर्ष फेरि त्यस्तै छ नि त, यही बेलामा यही बार्ने बेलामा क्लास चलिरह नि त, त्यही भएर पनि गाह्रो भयो कि। अहिले फेरि त्यस्तै भयो नि त। अनि साउने सङ्क्रान्तिमा सेलिब्रेटीलाई चाहिँ खुवाउन भनेर खुवाउने कुरा भयो। अब सेलिब्रेटी खुवाउने भनेपछि खाना पकाउनु पऱ्यो। त्यस्तै अरू नखुवायो भने लसुन प्याज त यसो राख्नु पऱ्यो। फेरि खाने मान्छेलाई त त्यही पनि फेरि खल्लो लाग्ने होला भन्नु पऱ्यो। त्यो राख्दा त्यो राखेको खाना फेरि आफूले नि फाल्ने कुरो भएन। अब पाहुनासँग फेरि त्यही खाइयो, खाएपछि खाइ भइयो। सन्चै हाम्रो भाइले के गर्नुभयो है? फोन पनि गर्नुभएन तपाईँले? सन्चो बिसन्चो यसो सोधे त हुन्थ्यो, के गर्नुभयो कसो गर्नुभयो।
अब तयारी के भोलि तयारी,
अब इक्जाम आउनु लाग्यो भाइको नि,
अब नजिकै छ नि त एक्जाम।
छिटो राम्रो भयो भने हुन्थ्यो।
सबजना आत्तिन लागिसक्यो भन्नुहुन्थ्यो घरमा बिचरा। लोकसेवाको तयारीले पनि दिमागै खान्छ मान्छेको। यो गुन्ताका मेरो खायो, निराश भइसक्नु भएको अरे। ल भ्याइयो, यो साग पनि बनाएर हेर्नु त, यत्रो झम्कटो फालेपछि त्यहाँबाट बल्ल यति निस्केको छ। अब यो धुँदा फेरि यति हुन्छ, यति पकाउँदा झन् यति हुन्छ। हेर्दा यतिकै छ, के गर्नु। अब यो पनि रेडी गर्ने हो पकाएर। बुवा त कहिले कसो बिर्सनुहुन्छ, भोलि नागपञ्चमी भनेर सम्झाउनु फोन गरेर। तरकारी पाक्दैछ, इस हेर्नु त, अब बाँकी सक्नु भएको छ।
ए बुवा दर्शन, हजुर बुवा दर्शन, सन्चै आरामै हुनुहुन्छ? ए कता पसलतिरै हुनुहुन्छ? ए के गर्नुभएको छ? पानी आइराखेको छ कि नै अहिले? ए मकै चढाउनु भयो? यो पटक त भदौमा रहेछ कि अब खाने एकचोटि। ए ठिकै छ बुवा, ठिकै छ। म हजुर म भोलि यस्तो छ बुवा, भोलि नागपञ्चमी पनि छ, भोलि चढाउँदा कस्तो हुन्छ? त्यही त म त खास हजुर
विशेष त नागपञ्चमी चढाउँथ्यो नि होइन,
हजुर हजुर भोलि नागपञ्चमी पनि भएको हुनाले त्यो सम्झाउनलाई पनि फोन गरेँ हजुरलाई मैले। त्यो हजुरलाई पनि थाहा होला। के अरे त्यहाँ गाईको दुध पाउन्न होला के अरे वरपर? माथि टुटाए जमले माइली यसो सोर गर्नु होला न पाएसम्म यसो।
जमले मैले।
होइन सकेसम्म गाईकै खोज्नु न, भैँसीको भन्दा नि। त्यही हो, हामी पनि भोलि मन्दिर उहाँ नाग के अरे अब नागदह जाने कुरो छ। हजुर नागदह ठ्याक्कै के भन्छ, नागदह नै होला त्यो, नारायण हिटी पछाडिपट्टि छ कि त्यहाँ नागको एउटा त्यो तलाउ छ कि त्यहाँ, अनि अग्लो चाहिँ नागको मूर्ति बनाएको छ। अनि चाहिँ त्यहाँ चाहिँ ठुलै नागको चाहिँ वासस्थान छ भन्ने कुरो छ। अब योभन्दा 2-3 वर्ष अगाडि उहाँ स्वयं आफैले चाहिँ निम्तो गर्नुभयो।
अब यसैमा म चना पनि राख्छु। राखेको चना राखेर हल्का ग्रेभी खालको बनाएर खाने भन्ने छ, त्यही भएर यसरी राख्दैछु। उसनेर रेडी बनाएको चना हो यो चाहिँ, मस्त पाकेको छ।
राख्यो।
सघाउनु कुरा
के भयो अब पऱ्यो के?
यस्तो रहेछ। अब मजाले पानी राख्दै हुनुहुन्छ है, ग्रेभी खालको हुन थाल्नुभयो यसलाई। मेरो क्यामेरामा उल्ला रहेछ म त, अहिले बल्ल सफा देखियो।
त्यो सफा गरिराख्नुपर्छ कि पछाडि
सफा गरिरहेको छु त, फेरि कति छिटो त्यो उल्ला आइसकेछ। घरमा यस्ता राम्रा कुक छन् अनि त्यहाँबाट बाहिर खाएर रुच्दै रुच्दैन। अनि फ्रीमा यहाँ कुकको खाना पाइएछ।
त्यो त म उठाउँछु नि कुन दिन।
बेला बेला अन्त उठाउने बानी छ फेरि, त्यसको चुकाउने पर्ने छ, चुकाउन पर्ने। ए गलत सुनिएला फेरि, चुकाउन पर्ने हो खास, चुकाउन पर्ने है फेरि। नेगेटिभ फेरि सुन्नु होला तपाईँले फेरि। के सहित चुकाउन पर्छ भन्छ नि, के अरे ब्याज सहित, के ब्याज।
अब मैले यति मिहिनेत गरेर पकाउँछु, खाइराखेको हुन्छु, हप्तामा 6 दिन एक दिन एउटा पकाएर खुवाउ त भन्दाखेरि छ्यालिङ्ग पकाउँदाखेरि रिस उठ्छ कि। अलिकति कमसेकम एक दिन चाहिँ तर मिठै पकाएर खुवाउनु सकिँदैन,
त्यही भएर पो गाँठो परेर चाहिँ मलाई फेरि त्यस्तै मनपर्छ, त्यसरी मिठो लाग्छ मलाई।
मलाई मिठो लाग्दैन नि। अर्कालाई कस्तो मनपर्छ त्यो भने त आफूलाई मिठो लागेन भने पकाउनु।
अब कुक मान्छेले मिठो लाग्ने आफै पकाउनु पऱ्यो नि, त्यस्तै खालको।
मैले मात्रै पकाएर हुँदैन, भोलि कहिले हुँदैन, म बिरामी परौँला, त्यो नभ्याउँला, तिमीले पकाउनु पऱ्यो नि।
बिरामी भएको बेला त्यस्तै मैले पकाए जस्तो खाने त हो नि खासमा।
नभ्याए बेलामा नि त्यस्तै खाने।
अँ कहिले त सादा खाए पनि हुन्छ हौ। ढाँटे मरी जाम। हाम्रोमा के के छ?
यो पनि लैजाने ल, सुन्यो यो के भोलि बुझ्यो?
सयपत्र अनि गीता हुन्छ। अँ ल बत्ती बाल्नु, बत्ती बाल्न लाग्दै हुनुहुन्छ। यसरी यसरी। ए पुगिसक्यो मान्छेले कृष्ण मन्दिरमा। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
मन्दिरमा हो यो हो।
त्यही हो क्या मन्दिरमै हो। ओम भूर्भुवः शङ्कर वनः ओम भूर्भुवः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मोक्षमामृतात्। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणाप्रदण्डमण्डितकरा या श्वेतपद्मासना या माच्युतशङ्कर प्रभृतिभिः देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषं जाड्यं पहा। ओम नमः शिवाय, ओम भूर्भुवः शङ्कर वनः।
म्युजिकको स्टुडेन्टले त्यही हो, अलिकति लयमा गाउन सकिन्न।
त्यस्तो त हुनु पर्ने, के लयमा गाउने? त्यस्तै हो गाउनु पर्ने,
म्युजिकको स्टुडेन्टले लयमा गाउन पर्यो हरेक चाहिँ श्लोकहरू, हरेक गीतहरू, मन्त्रहरू, तन्त्र मन्त्र।
केही लयमा गाउनु परेन। आवाज फेरि म्युजिक गाउने यस्तै छ क्या आवाज। जय श्री कृष्ण राधे।
या कुन्देन्दु तुषार हार धवला भरे।
त्यसो कसरी तपाईँले उ भन्नु न अर्को के अरे सरस्वती माया दृष्टा वीणा पुस्तक धारण अंश वाहिनी संयुक्त विद्या दानम करो तिमी भन्नु न। धेरै भयो नभने तपाईँले
त्यो सरस्वतीको पूजाको दिन भन्छु म पछि माघतिर।
भन्नु न एकचोटि प्लिज प्लिज भनिदिनु न, प्लिज भनिदिनु न, मेरो साथीहरूको लागि भनिदिनु न प्लिज।
अह न न साथीहरूलाई भेटाउ पहिला,
यस्तो हुनुहुन्छ कि बत्ती चाहिँ बालेर सानो मात्रै बत्ती बालेर जानुभएन त, यत्रो टुकटुके बत्ती बालेर जानुभयो। ओम नमः शिवाय, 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 ओम नमः शिवाय। फुल राखेको फुलै सुकेछ त्यहाँ राखेको ठाउँमा चाहिँ। पूजा सम्पन्न गरियो। साँझको पूजा पनि बत्ती बाल्नुभयो, घन्टी बजाइदिनु भयो।
डढिसक्यो त्यो चामचना हाल भन्नु पर्यो। त्यो दाल आफै हाल्ने भनेको थियो, त्यो हाल्न परेको थिएन अघि न, त्यो बल्ल बल्ल देखेँ मैले त्यो।
खै अब राख्नु के भयो त?
कहाँ राखिरहने अब त्यो कहिलेको हो अब त्यो?
त पाकेको चिजलाई के अघि भर्खरको
अब यो छुट्टै खाने यो धोइदिउ न, के गरिरह
ग्रेभी भनेको त पुरै झोलै झोल। साग धुन लागेको छु कि हेर्नु न,
5000 मिल वो कुछ भी कर दे, उनका क्या करूं?
यति हो। यसलाई हेर्ने, खालि यसलाई हो हेर्ने।
भयो।
क्योंकि फैंस ने तो भाई अपना जो कर रहे हैं वो करते हैं।
अनि ख्याक ख्याक खेड्गु पाकिस्तानी लड्काको।
ये स्पोर्ट्स मिनिस्टर और ये स्पोर्ट्स मैनेजमेंट और जो भी उनका काम है यार। हमें जो आता है, हमसे जो मांगते हो हम वो करते हैं। आपने बोला भाई स्टेडियम भर देना यार, हमने स्टेडियम भर दिए पूरी दुनिया में जाके जहां जहां मैच।
साग धोएर पनि रेडी भइसक्यो। अब यता पकाउनको लागि तेल राखिसक्यो हो।
We were winning the game is the reason
जता हुन्छ त्यो काम परिरहेको छ।
यार वेरी
हराएको पुरै मान्छे फायर हुन्छ अरे। हेडलाइन लिनु पठाएको पुरै चुर चुर।
अनि यहाँ अलिकति उ गर्नु, म सन्दर्भ भयो यहाँ गर्नु।
त्यसो यति भल अलिकति घुमाउनु र त भइहाल्छ, मलाई घुमाउनु।
सामग्री हो र
माग्री के अकै
सामग्री होइन, एकचोटि त्यहाँ चेक गर।
सामग्री त सामग्री। खाना पनि पस्किँदै हुनुहुन्छ। अनि खै साग हेरौँ त, यहाँ देखाउनु। साग यस्तो भएछ ल, पकाउँदा थोरै हुन्छ भयो। यसरी भाग बनाएर खानाको मजा बेग्लै हुन्छ फेरि।
होइन
लास्टै पिरो हो क्या त्यो खुर्सानी त, हेर्दा त्यो पिरो है। मलाई त्यो पहिलाकै ठिक्क हो,
त्यही खाऊ तिमी।
त्यही त खाइरहेको छु मैले। अचार राखेर अझ अर्को अचार मजा आयो। कस्तो छ यो चामल चाहिँ? चामल कस्तो छ? स्टिम चामल फेरि कस्तो कस्तो लाग्छ है खाँदाखेरि, तर मिठो थियो। अस्ति ल्याएको चामल हो यो, मिठो छ। तर हामीले स्टिम नखाने भएर होला कस्तो कस्तो लाग्ने कि होइन, तर मिठो छ यो चाहिँ। खुर्सानीको त राजै हो क्या, खुर्सानी नटोकिकन खाना खान नसक्ने। ठिक छ।
म पनि खाना खान्छु, तातो खान सक्दिनँ, त्यो सेलाउमा कुरिरहेको मेउरोको साग अनि यो आज चना अनि आलु अनि त्यसपछि लौकाको तरकारी खाँदै हो। खोर्सानी हेर्नु न, यता नि छ अझै मुनिबाट त। उफ, देख्दै डर लाग्यो खाएको देख्दा नि। ल म पनि खाएँ ल।
सम्झु दाजुलाई।
हेलो सबैमा नमस्कार छ मेरो तर्फबाट। आज के के हुँदैछ म देखाउँछु है तपाईँलाई। खाना खाएर पनि सकियो। यहाँ अँध्यारोमा बत्ती लाइट बन्द गरेर देख्नु भएको नि, यहाँ मान्छे लम्पट परेको, पुरै लम्पसार पुरै चाहिँ। यस्तो गर्मीमा पनि हेर्नु त पुरै मान्छेले यति बाक्लो न बाक्लो कपडा लाएर सुत्छन्। देख्नु भएको नि अलिअलि धद्रो धद्रो त। म यहाँबाटै देखाउँछु नि त, यता हेर्नु त
मच्छर चिज हो क्या अहिले।
च्या यस्तो डराएर नि। धन्यवाद सम्पूर्णमा। अब भने खाना खाएर भ्याएर राति परिसक्यो। यहाँ मोबाइल केमा के हेर्दै हुनुहुन्छ, नदेखाएपछि सस्पेन्स भएपछि के हेर्दै भन्ने कुरै थाहा भएन। अनि यति भन्दै खाना खाएर हामी कुटुमुटु नाइट हुँदैछौँ, अब सुत्न लाग्दैछौँ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ।